सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि पनि तपाईहरुलाई यस भिडियोमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। विशेष गरी प्रभु येशूलाई महिमा दिन्छौँ, उहाँको अनुग्रह आज हाम्रो जीवनमा, मेरो जीवनमा भएको कारणले गर्दा आज म यसरी तपाईहरुको बीचमा बोल्नु पाउँदा म अति नै खुसी छु। अनि विगतको दिनमा मैले एउटा भिडियो बनाएको थिएँ अनि मैले फेसबुकमा पोस्ट गरेको थिएँ। धेरैजनाले लाइक गरिदिनु भएको लागि धन्यवाद, अनि कमेन्ट गरिदिनु भएको लागि धन्यवाद, अनि कतिजनाले सेयर पनि गरिदिनु भएको लागि धन्यवाद दिन्छौँ। आज त्यही उत्साहले गर्दा आज फेरि पनि तपाईँहरूको माझमा यो भिडियोलाई प्रस्तुत गर्न कोसिस गरेको छु, अथवा यो भिडियोलाई मैले एउटा बनाएर अथवा यो भिडियो फेरि पनि तपाईँहरूको माझमा लिएर आउनु पाउँदा म अति नै खुसी छु। अनि आज जुन विषयमा म बोल्न गइरहेको छु त्यो विषय चाहिँ अति नै हाम्रो विश्वासी जीवनमा अथवा हाम्रो चेलापनमा अति नै महत्त्वपूर्ण छ। जुन विषय चाहिँ हो, एउटा म तपाईँहरूलाई भन्न चाहन्छु ल। यहाँ लेखेको छु मैले, मुखको बोली चाहिँ बन्दुकको गोली भन्दा पनि शक्तिशाली अरे। बुझ्नुभयो? फेरि एकचोटि म भन्छु ल, मुखको बोली चाहिँ बन्दुकको गोली भन्दा पनि शक्तिशाली। इङ्ग्लिसमा यसो लेखेको छ, the word from the mouth is more powerful than bullet of gun. फेरि एकचोटि, the word from the mouth is more powerful than the bullet of gun. तपाईँ र मैले बोलेको कुरो चाहिँ अति नै शक्तिशाली छ। उदाहरणको लागि म तपाईँलाई भन्न गइरहेको छु, जब येशू ख्रीष्टले, जब परमेश्वरले यो संसारलाई बनाउनुभन्दा अगाडि यो संसार जब उहाँले हेर्नुभयो अँध्यारो थियो, तर यो परमेश्वरले कहिले पनि ल्या अँध्यारो रहेछ भन्नु भएन। उहाँले चाहिँ उज्यालो भइजा भन्नुभयो। अनि हेर्नुहोस् त प्रिय, उहाँले बोलेको शब्दमा, उहाँले बोलेको वचनमा यो संसार उज्यालो भएको छ। अथवा यो संसार, यो तपाईँले संसारमा जे पनि देख्नुहुन्छ उहाँले बोलेको वचनमा उहाँले बनाउनु भएको कुरो हो। अनि आज तपाईँ र म विश्वासी भएर चाहिँ के कुरा बोल्दैछौँ, कस्तो कुराहरू बोलिरहेको छौँ, अथवा तपाईँ र मैले बोलेको कुराले के अरूलाई उत्साह मिल्दैछ, अथवा तपाईँ र मैले बोलेको कुराले के अरूलाई प्रेरणा र हौसला मिलिरहेको छ, अथवा तपाईँ र मैले बोलेको कुराले के अरूलाई दुखित पारेको छ, अथवा तपाईँ र मैले बोलेको कुराले के अरूलाई चोट पुर्याएको त छैनौँ। यो कुरा तपाईँ र मैले सोच्नुपर्ने हुन्छ। अनि कसरी तपाईँ र मैले बोलेको कुरामा शक्तिशाली छ भन्दा परमेश्वरको वचनमा पनि लेखिएको छ, हितोपदेश 18:21 होला, जीवन र मृत्यु चाहिँ तपाईँ र मेरो मुखमा छ। तपाईँले जीवनलाई रोज्नुभयो भने तपाईँको मुखमा, यदि तपाईँले मृत्युलाई रोज्नुभयो भने त्यो तपाईँको मुखमा छ। उदाहरणको लागि तपाईँ र मैले उद्धार, मुक्ति, आनन्द, शान्ति, अनुग्रह, यी सबै कुरा तपाईँ र मैले फ्रीली परमेश्वरको अनुग्रहबाट पाएको। तर तपाईँ र मैले यो पाउनुभन्दा अगाडि चाहिँ तपाईँ र मैले विश्वास गर्नु पर्यो। अनि जब तपाईँ र मैले विश्वास गऱ्यौँ प्रभु येशूलाई, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मेरो छुटकारा हुनुहुन्छ, तपाईँ मेरो निम्ति मर्नुभयो, तपाईँ मेरो निम्ति गाडिनुभयो, तपाईँ मेरो निम्ति बौरी उठ्नुभयो। उहाँ तपाईँ र मैले त्यत्तिकै विश्वास गरेर मात्र हुँदैन। जब तपाईँ र मैले हृदयमा विश्वास गरौँ, अनि तब तपाईँ र मैले हृदयमा विश्वास गरेको कारणले गर्दा तपाईँ र मैले मुखले चाहिँ बोल्नु नै पर्यो। यदि तपाईँ र मैले मुखले बोलेनौँ भने तपाईँ र मैले त्यो उद्धार, मुक्ति, आनन्द हामीले त्यतिकै पाउँदैन। तर तपाईँ र मैले चाहिँ घोषणा गरिराख्नु पर्यो, येशू तपाईँ मेरो निम्ति मर्नु भयो, येशू तपाईँ मेरो निम्ति गाडिनु भयो, येशू तपाईँ मेरो निम्ति बौरी उठ्नुभयो भनेर जब तपाईँ र मैले मुखले चाहिँ घोषणा गर्छौँ, जब तपाईँ र मैले मुखले बोलिराख्छौँ, त्यहाँबाट चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा केही न केही छुटकारा, शान्ति, आनन्द, सबै कुरा अब्राहमको आशिषहरूलाई पाउँछौँ। यदि तपाईँ र मैले अब्राहमको आशिषलाई पाउने हो भने तपाईँ र मैले चाहिँ के कुरा बोल्दैछौँ त्यो कुरा महत्त्वपूर्ण छ, अति नै महत्त्वपूर्ण छ। अनि एउटा कुरा याद आयो, एउटा साइन्टिस्ट, एउटा वैज्ञानिक हुन्छ, अनि त्यो वैज्ञानिकले पनि वचन सुनेको हुँदो रहेछ सायद। उहाँको हाम्रो वचनमा लेखिएको छ हाम्रो बोलीमा चाहिँ शक्तिशाली छ भनेर। उहाँ त्यो साइन्टिस्टले चाहिँ जहिले पनि एउटा नयाँ कुराहरूको एक्सपेरिमेन्टहरू गर्नु चाहन्छ, नयाँ कुराहरू के रहेछ भनेर टेस्ट गर्नु चाहन्छ। त्यो टेस्ट गर्ने क्रममा यदि उहाँले वचन सुनेको हुनु सायद उहाँले वचन सुन्नुभएको होला। अनि उहाँले एउटा बजारबाट गएर आलु किनेर ल्याउनुहुन्छ, दुईटा आलु ल्याउनुहुन्छ। त्यही एउटै बजारबाट, एउटै पसलबाट उहाँले आलु किनेर लिएर आएर रोप्नुहुन्छ। जब उहाँले रोप्नुहुन्छ अनि उत्तिकै बराबरी मलहरू उहाँले हाल्नुहुन्छ। अनि त्यही हाल्ने क्रममा उहाँले जब पानी हाल्ने क्रममा चाहिँ उहाँले एउटा डिफ्रेन्स चाहिँ उहाँले के गर्नुभएछ भने एउटा आलुलाई चाहिँ त्यो आलु खुइएको आलु, त्यो काम नलाग्ने आलु, नराम्रो शब्दहरू बोल्दै पानी उहाँले हाल्नु भएछ। तर अर्को आलुलाई चाहिँ उहाँले आशीर्वाद दिँदै त्यो आलु चाहिँ जेमा पनि मिल्ने आलु, त्यो आलु चाहिँ अब बढेर मलाई धेरै मलाई तैँले उब्जनी दिनेछस् भनेर आशिष दिँदै पानी हालेछ। तर डिफ्रेन्स देख्नु भने तपाईँले एउटा आलुलाई चाहिँ नराम्रो शब्द बोल्दै पानी हालेछ, अर्को आलुलाई चाहिँ राम्रो शब्द, जेमा पनि मिल्ने आलु भन्दै, राम्रो आलु, आशिषित आलु भन्दै राम्रो शब्द बोल्दै एउटा आलुलाई उसले पानी हाल्छ। जब कटनी गर्ने समय आउँदछ, नभन्दै नराम्रो बोलेको आलुलाई जब उहाँले हेर्दाखेरि सानो नबढेको आलु, चाउरी परेको आलु देख्दछ। जब अर्को आलुलाई हेर्दा त्यो आलु चाहिँ अति नै लटरम्म ठुलो आलु हुन्छ। अनि उसले बाइबललाई विश्वास गर्ने पुग्दछ। हो रहेछ, हामीले बोलेको मुखमा चाहिँ अति नै शक्तिशाली रहेछ। हो रहेछ, हामीले जे बोल्छौँ त्यो कुरो हुँदै रहेछ आज हाम्रो जीवनमा भनेर उसले विश्वास गर्छ। त्यसरी नै एउटा जब हामी वचनमा पनि हेर्छौँ भने जब येशू ख्रीष्ट भोकाएर गइरहनु भएको बेलामा जब उहाँले अन्जिरको रुखलाई देख्नुहुन्छ अथवा नेभाराको रुखलाई जब उहाँले देख्नुहुन्छ, अनि जब उहाँले देख्नुहुँदा त्यो फल लटरममा यस्तो पत्ताहरू धेरै फल, धेरै फलहरू, धेरै फल त उहाँ जब उहाँले पत्ताहरू धेरै देख्नुहुन्छ, अनि जब उहाँले भोकाएको कारणले गर्दा जब उहाँ फल नदेख्नु हुँदाखेरि उहाँले त्यो रुखलाई सराप्नुहुन्छ। अब उपरान्त त्यो सुकिजा भनेर उहाँले जब सराप्नुहुन्छ, अनि नभन्दै भोलिपल्ट फेरि पनि चेलाहरूसँग त्यही बाटो हिँडिराख्नु हुँदाखेरि, हिँडिराख्नु भएको बेलामा जब पत्रुसले यसो हेर्दाखेरि, गुरुजी रवि येशू तपाईँले हिजो सराप्नु भएको रुख त जराइदेखि सुकेछ। जब पत्रुसले भन्छ, अनि येशूले सायद मर्कुस 11:23, 24, 25 हामी पाउँछौँ, यदि तिमीले यो पहाडलाई यदि तिमीले विश्वासको साथ बोल्यौ भने तिमीले यो पहाडलाई पनि समुद्रमा खस्ने आज्ञा गर्छौ भने त्यस्तै हुन्छ। त्यो पहाड तपाईँ र मेरो निम्ति त्यो डाँडा काँडा होइन, त्यो पहाड तपाईँ र मेरो समस्या हो, त्यो पहाड तपाईँ र मेरो रोग हो, त्यो पहाड तपाईँ र मेरो जस्तै तपाईँ र मेरो जे जीवनमा समस्या छ त्यो पहाड हो। यदि तपाईँले विश्वासको साथ जब तपाईँले बोल्नुहुन्छ त्यो पहाड येशूको नाममा हट्नेछ। यदि तपाईँ र म येशूको नाममा जे पनि बोल्छौँ त्यो पहाड समुद्रमा खस्नेछ, अथवा त्यो समस्या तपाईँ र मेरो जीवनबाट निस्किनेछ, अथवा त्यो समस्या जस्तै किसिमको समस्या तपाईँ र मेरो जीवनबाट येशूको नाममा निक्लिनेछ। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु परमेश्वरको वचनबाट। हितोपदेश 13:3 पनि यसो लेखेको छ, आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवनको सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। अर्को ट्रान्सलेटमा हेर्ने भने हामी नेपालीमा एनएनआरभीमा यसो लेखेको छ, एकजना मानिसले जसले आफ्नो मुखलाई कुबुवा काबुकमा राख्छ उसले आफ्नो जीवनलाई रक्षा गर्छ। अथवा एकजना मानिसले अथवा राम्रो शब्दहरू बोल्छ, राम्रो कुराहरू बोल्छ भने उसले आफ्नो जीवनलाई सुरक्षा राख्छ। यदि तपाईँ र मेरो जीवनलाई सुरक्षा राख्न चाहनुहुन्छ भने, यदि तपाईँ र मेरो जीवनलाई चाहिँ सुरक्षित भएको तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँ र मैले के बोल्दैछौँ त्यो कुरा चाहिँ तपाईँ र मैले ध्यान दिनुपर्ने रहेछ। अनि अर्को यसो लेखेको छ, तर जो मानिस केही नसम्झी अथवा बेफिक्री धेरै बोल्छ त्यसले आफैमाथि विपत्ति विनाश ल्याउँदछ। हेर्नुहोस् त, जेसुकै बोल्ने मानिसले चाहिँ आफ्नै जीवनमा विपत्ति र विनाश ल्याउँदछ। तपाईँ र मैले जेसुकै बोल्यो भने आफै तपाईँ र मैले दियाबलसलाई अथवा तपाईँ र मैले जेसुकै बोल्छु भने आफ्नै जीवनमा नराम्रो कुरोहरू आइपठाउँदछ। केले?
शैतान आफै आएर बस्दैन, दियाबलस आफै तपाईँ आएर तपाईँले मेरो जीवनमा बस्दैन। तपाईँ र मैले बोलेको शब्दमा चाहिँ दियाबलस आएर बस्दो रहेछ। यदि तपाईँ र म आफ्नो जीवनलाई सुरक्षित भएको चाहन्छौँ भने चाहिँ तपाईँ र मैले बोल्ने कुरामा हामीले ध्यान दिनुपर्ने रहेछ। इङ्ग्लिस बाइबलमा यसो लेखेको छ एनआइभीमा, those who control their tongue will have long life. Those who control their tongue will have a long life. यदि तपाईँ र म लामो जीवन बाँच्न चाहन्छौँ भने, यदि तपाईँ र म संसारमा लामो जिन्दगीलाई बिताउन चाहनुहुन्छ भने चाहिँ तपाईँ र मैले आफ्नो जिब्रोलाई, आफ्नो बोलीलाई कन्ट्रोल गर्नु पर्दो रहेछ। यदि तपाईँ र मैले अहिलेसम्म कन्ट्रोल गरेको छैन भने हाम्रो जीवनलाई अथवा हाम्रो शब्दलाई, तपाईँ र मैले बोलेको कुरालाई आज कति प्रायः हामी ध्यान दिनौँ, जताभावी जे पाए त्यही हामी बोलिरहेको हुँदछौँ। तर म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, अब तपाईँ र मैले धेरै सुन्ने र थोरै बोल्ने विश्वासी चेला हुनुपर्दछ। आज कति प्रायः चाहिँ आज हामी धेरै बोल्ने अनि थोरै सुन्ने हुन्छौँ। प्रायः जसो आज हामी विश्वासी धेरै धेरै बोल्ने हुन्छौँ अनि बोल्दा बोल्दा सायद मण्डलीमा पनि हामी धेरै बोलेर तितोपनहरू भइरहेको हुन्छ। तर आज म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, प्रिय तपाईँ र म धेरै सुन्ने गरौँ। सुन्दा धेरै फाइदाहरू हामी पाउँछौँ, तर कस्तो कुरा सुन्नुहुन्छ त्यो कुरामा फरक पर्छ। यदि तपाईँ र मैले परमेश्वरको वचन सुनिराख्यौँ भने एउटा कुरो के फाइदा थाहा छ? तपाईँ र मेरो विश्वास बढिरहेको हुन्छ अनि आत्मामा तपाईँ र म बढिरहेको हुन्छौँ। तर हामी धेरै बोल्यौँ भनेपछि चाहिँ के कुरा हुन्छ थाहा छ? त्यसको डिसएडभान्टेज भइरहेको हुन्छ, नराम्रो कुरोहरू भइरहेको हुन्छ हाम्रो जीवनमा। नराम्रो कुरोहरूलाई हामीले हाम्रो जीवनमा ल्याइरहेको हुन्छौँ, नराम्रो विपत्तिहरू हाम्रो जीवनमा ल्याइरहेको हुन्छौँ, नराम्रो समस्याहरू ल्याइरहेको हुन्छौँ। उदाहरणको धेरै बुढा र बुढीमा पनि धेरै हामी टक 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 हामी धेरै बोल्यौँ भने बुढीले गरेको कामलाई हामीले एप्रिसिएट गरेनौँ, बुढाले गरेको कामलाई हामीले एप्रिसिएट गरेनौँ, नानीहरूलाई धेरै कराइरह्यौँ, नानीहरूलाई धेरै हामी नराम्रो कुरोहरू बोलिरह्यौँ भने अन्तमा प्रिय तपाईँ एक्लै बस्नुहुन्छ। तपाईँ जति नै धन सम्पत्ति कमाउनुहोस् अनि तपाईँ लाग्छ होला मेरो श्रीमती नभए पनि, मेरो नानीहरू कोही नभए पनि मलाई के मतलब छैन, मसँग प्रशस्त छ जब तपाईँ भन्नुहुन्छ। तर प्रिय, त्यो धन सम्पत्तिले केही पनि काम गर्दैन। तर म एउटा कुरा भन्छु, तपाईँले मान्छेलाई राम्रो बनाउन चाहनुहुन्छ अथवा तपाईँले साथीहरू राम्रो बनाउन चाहनुहुन्छ भने, अथवा तपाईँले मण्डली वृद्धि भएको चाहनुहुन्छ भने, अथवा तपाईँ मण्डलीमा एकता र प्रेम भएको चाहनुहुन्छ भने तपाईँ र मैले के कुरा बोल्दैछौँ त्यो कुरा चाहिँ ध्यान दिनुपर्दछ। मण्डलीमा बोलेर मात्रै ठुलो काफी छैन, तर तपाईँ र मैले के कुरा बोल्दैछौँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। विश्वासी हो चेलाहरू, मैले यो भनेको होइन बोल्नु होइन, बोल्नु हुँदैन होइन, बोल्नुपर्छ, तर तपाईँ र मैले के कुरा बोल्दैछौँ त्यो कुरा चाहिँ ध्यान दिनुपर्दछ। हितोपदेशको 13:3 भन्छ, यदि तपाईँ र मैले राम्रो कुरा बोल्यो भने तपाईँ र मैले आफ्नै जीवनलाई सुरक्षित गरिरहेको हुन्छौँ। अथवा तपाईँले जे पाए त्यही तपाईँ र मैले बोल्छौँ भनेपछि तपाईँ र मैले आफ्नै जीवनलाई विपत्ति, समस्या कुरोहरू ल्याइरहेको हुन्छौँ। अर्को तपाईँको सायद सबैलाई यो थाहा छ, हितोपदेश 18:21 यसो लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु पर्दछ। जीवन र मृत्यु चाहिँ तपाईँ र मेरो मुखमा छ अनि तपाईँकै चोइस हो। जब येशू ख्रीष्टले, जब परमेश्वरले आदम र हावालाई बनाउनु भयो अनि यो बगैँचाको सबै कुरा तिमीले खाँदा हुन्छ, अनि उहाँले त्यो चोइस राखिदिनु भएको थियो। त्यस्तै तपाईँ र मलाई पनि प्रभु येशूले चोइस दिनुभएको छ। यदि जीवन तपाईँ रोज्नुहुन्छ भने तपाईँले राम्रो कुरो बोल्नुहुन्छ। आमेन। यदि तपाईँले राम्रो जीवनलाई रोज्नु हुनुहुन्छ भने चाहिँ राम्रो कुरो तपाईँले बोल्नुपर्छ। यदि तपाईँ मृत्युलाई रोज्नुहुन्छ भने चाहिँ नराम्रो कुरोहरू। अनि म विश्वास गर्छु तपाईँले राम्रै कुराहरू रोज्नुहुन्छ। अनि यदि राम्रै कुरा रोज्नु, जीवन रोज्नुहुन्छ भने चाहिँ तपाईँ र मैले राम्रो कुरोहरू बोल्नुपर्ने हुन्छ। अनि एउटा यो कुरो म अति नै मनपर्छ मलाई, एफिसी 4:29 यसो लेख्छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समयमा सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेलाई अनुग्रह मिलोस्। बुझ्नुभयो?
एपिसी 4:29 यसो लेखेको छ, तिमीहरूको मुखबाट कुवाख्या ननिस्कियोस्, कुवाख्या ननिस्कियोस्, तिमीहरूको मुखबाट नराम्रो कुरोहरू ननिस्कियोस्, तिमीहरूको मुखबाट नराम्रो शब्दहरू ननिक्लोस्। यदि तिमीहरूको मुखबाट नराम्रो नराम्रो कुरोहरू ननिक्लोस्, तिमीहरूको मुखबाट नराम्रो शब्दहरू ननिक्लोस् भनेर प्रभु येशू भन्दै हुनुहुन्छ। तर समयमा समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर र सुन्नेलाई अनुग्रह मिलोस्। हेर्नुहोस् प्रिय, जब तपाईँ र मैले राम्रो कुराहरू बोल्छौँ, जब तपाईँ र मैले राम्रो सुधार हुने कुराहरू बोल्छौँ भने चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टबाट अनुग्रह आइरहेको हुन्छ। अनुग्रहलाई हामीले प्राप्त गरिरहेको हुन्छौँ। यदि तपाईँ र म प्रशस्त मात्रामा अनुग्रहलाई ग्रहण गर्न चाहन्छौँ भनेपछि तपाईँ र मैले राम्रो कुरोहरू बोल्नुपर्ने हुँदो रहेछ, राम्रो कुरोहरू बोल्नुपर्ने हुँदो रहेछ। अनि एउटा मिठो वचन यसो लेखेको छ याकूब 3:10 एउटा मुखबाट आशीर्वाद र श्राप निस्किन्छ। मेरो भाइ हो, यसो नहुनु हो। हेर्नुहोस् त, एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छ। यही मुखबाट एउटा कोको कोलाको बट्टाबाट के त्यहाँबाट स्प्राइट अथवा माउन्टेन ड्यू निस्किन्छ? नो, नेभर निस्किँदैन। कोको कोला बट्टाबाट कोक नै निस्किन्छ। अथवा तपाईँ र मेरो यो मुखलाई पनि परमेश्वरले सृष्टि गर्नुभएको अनि उहाँले कहिले पनि नराम्रो शब्द बोल्नु भएन। अनि यदि तपाईँ म उहाँको चेला हो भने, यदि तपाईँ र म उहाँको सन्तान हो भने, यदि तपाईँ र म उहाँको प्रिय छोरा हो भने, छोरा छोरी हो भने हामीले कहिले पनि नराम्रो शब्द बोल्नु हुँदैन। यहाँ यसो लेखेको छ, स्तुति अनि श्राप एउटै मुखबाट निस्किन्छ। परमेश्वरलाई स्तुति हामी यही मुखले गर्छौँ, प्रभु येशूलाई हामी यही मुखले प्रशंसा गर्छौँ भने के यही मुखबाट नराम्रो कुराहरू निस्किन्छ? निस्किनु पर्ने होइन। मेरो भाइ हो, मेरो बहिनीहरू, यस्तो हुनु हुँदैन। याकूब 3:10 भन्छ, एउटै मुखबाट खराब अथवा एउटै मुखबाट आशीर्वाद र गाली निक्लिँदैन। प्रियहरू, यो मुखबाट तपाईँ र मैले सत्य बोल्नु पर्दछ। यो मुखबाट तपाईँ र मैले आशीर्वाद बोल्नु पर्दछ। तपाईँ र मेरो नानीहरूलाई हामीले कस्तो कुराहरू सिकाइरहेको छौँ, तपाईँ र मैले नानीहरूको छेउमा कस्तो कुरा बोलिरहेको छौँ, त्यो कुरा प्रभाव पर्दछ। यदि तपाईँ र मैले जीवन बोल्दैछौँ भने नानीहरूले त्यही सिक्छ। यदि तपाईँले भने नराम्रो कुरोहरू बोल्दैछौँ भने नानीहरूले त्यही सिक्छ। आज म तपाईँलाई यो म उत्साह गर्न चाहन्छु यो भिडियो मार्फत, तपाईँ र मैले के बोल्दैछौँ त्यो कुरो हामीले बढी ध्यान गर्नुपर्दछ। यदि तपाईँ र म नराम्रो कुराहरू बोल्दैछौँ नि, यदि हामीले तपाईँ र म नराम्रो शब्दहरू बोलिरहेको छौँ नि, आफ्नै जीवनलाई विपत्तिमा पुर्याइरहेको हुन्छौँ। यदि तपाईँ र मेरो जीवनलाई चाहिँ सुरक्षित राख्ने हो भने, यदि तपाईँ र मेरो जीवनलाई परमेश्वरलाई ग्रहणयोग्य गर्ने हो भने चाहिँ, यदि तपाईँ र म परमेश्वरको असल छोराछोरी बन्ने हो भने चाहिँ तपाईँ र मैले यो बोल्ने मुखलाई चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ। त्यसैले त भन्छ, बन्दुकको गोली कति पावरफुल हुन्छ, त्योभन्दा पनि पावरफुल चाहिँ तपाईँ र मेरो बोली छ। त्यसैले भन्छ, the word from the mouth is more powerful than bullet of gun. The word from the mouth is more powerful than bullet of gun. मुखको बोली चाहिँ बन्दुकको गोली भन्दा पनि शक्तिशाली। बुझ्नुभयो? आज म तपाईँलाई यो भिडियोबाट यो उत्साह गर्न चाहन्छु, तपाईँ र मैले के बोल्दैछौँ त्यो कुरा त्यो अति नै महत्त्वपूर्ण छ। यदि तपाईँले यही मुखको बोलीले तपाईँले विश्वासीहरूलाई, तपाईँको चेलाहरूलाई तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। यही बोलीले तपाईँले आफ्नै चेलाहरूलाई नराम्रो प्रकारले घाइते चोट बनाउन सक्छौँ। यही बोलीले हामीले राम्रो छिमेकीलाई राम्रो गर्न सक्छौँ। यही बोलीले अरूलाई नराम्रो घाइते चोट बनाइरहेको हुन्छौँ। तर कति प्राय आज हामीले नसोचिकन नबुझिकन हामी बोली पठाउँदछौँ अनि हामीले अरूको हृदयलाई चोटहरू पुर्याइरहेको हुन्छौँ। म यो भिडियोबाट यो उत्साह गर्न चाहन्छु प्रियहरू, तपाईँले के बोल्दै हुनुहुन्छ त्यो कुरा ध्यान दिनुहोस्। यदि तपाईँले एपिसी 4:29 भनेअनुसार यदि तपाईँले बोलेको कुरामा अरूले अनुग्रह मिलोस् भन्नु तपाईँ चाहनुहुन्छ भनेपछि राम्रो जीवन तपाईँले बोल्नुपर्ने हुन्छ। जीवन मृत्यु र हितोपदेश 18:21मा जीवन र मृत्यु तपाईँको मुखमा छ। यदि तपाईँ अरूलाई जीवन दिन चाहनुहुन्छ भने राम्रो कुरा बोल्नु पर्यो। यदि तपाईँ आफै जीवनलाई लामो भएको तपाईँ चाहनुहुन्छ भने राम्रो शब्द तपाईँले बोल्नु पर्यो। अनि म तपाईँलाई लास्टमा यो भन्न चाहन्छु, म आउँदो दिनहरूमा यो बोल्ने शब्दलाई पार्ट 2 लिएर आउनेछु। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद, उहाँले मलाई यो अगुवाई गर्नुभएको लागि म त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी तपाईँले यो भिडियो हेरिदिनु भएको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सबैलाई जय मसीह अनि नमस्कार।